2027को चाहिँ अप्रिलसम्ममा तपाईँले यदि SSW 2 apply गर्नुहुन्छ, भिजा अप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँको त्यो अवस्थामा चाहिँ नर्मल N3 pass भए मात्रै पुग्छ है। तर यही कुरा 2027को चाहिँ अप्रिलभन्दा पछाडि चाहिँ तपाईँले SSW 2को चाहिँ भिजा एप्लिकेसन दिनुहुन्छ फुड सर्भिसमा भने चाहिँ त्यो अवस्थामा चाहिँ सिएफइआरको चाहिँ B1 level सोतोको चाहिँ तपाईँको सर्टिफिकेट चाहिँ हुनुपर्छ। अर्थात् तपाईँले N3को सर्टिफिकेट चाहिँ लिएर मात्रै हुँदैन, 104भन्दा बढी नम्बर लिएर चाहिँ तपाईँले N3 चाहिँ कटाएको हुनुपर्छ भन्ने कुरा चाहिँ यो नयाँ रुलले चाहिँ भन्छ है। त्यसले गर्दा तपाईँहरू चाहिँ अब यदि SSW 2 गर्ने सोच गराउनु भएको छ भने चाहिँ जति सक्दो छिटो चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो, SSW 2को चाहिँ लागि चाहिँ तयारी गर्नु पर्यो होइन। 2 वर्ष पुगेको साथीहरूले चाहिँ आउनुहोस्, तपाईँहरू चाहिँ छिटो नै क्लासमा जोइन गर्नुहोस्, हामीले असिस्ट गरेर जान्छौँ। र 2027भन्दा अगाडि नै तपाईँहरूले चाहिँ कटाउनुहोस् है। त्यो भएन भने जस्तो तपाईँको के हुन्छ, सर्टिफिकेट फेरि लिनुपर्ने झन्झट हुनसक्छ है। त्यसले गर्दा चाहिँ यो रुललाई चाहिँ याद गरौँ र 2027भन्दा अगाडि चाहिँ अप्लाई गर्न मिल्ने साथीहरूले छिटो अप्लाई गरौँ है। 27 पछाडिको साथीहरूले चाहिँ 27 पछाडि गर्दा पनि अब तपाईँको चाहिँ 104भन्दा बढी चाहिँ N3मा चाहिँ ल्याउनु पर्यो अथवा N2 pass गरेको हुनु पर्यो। त्यो भयो भने चाहिँ समस्या हुँदैन भनेर चाहिँ बुझ्नुभयो भने चाहिँ बेटर हुनसक्छ। ありがとうございます。